अब कसैले कागजै यसरी यहाँ लिएर आयो भने पनि त्यो कागज सक्कली हो कि नक्कली हो भन्ने नि प्रश्न हुन्छ। फेरि यहाँ रवि लामिछानेमाथि पनि यही सङ्कट छ। यसमा जति ढिङ्ग्याइ गर्छौ त्यति नै तिमीलाई यिनीहरूले कोतर्छन्। यो भनेको पार्टीको भाग्य र भविष्य, रवि लामिछानेको मात्रै भाग्य र भविष्यको कुरा होइन। तर यहाँ रवि लामिछानेको मात्रै भाग्य र भविष्य, रवि रहे अरू रहन्छ, रवि नरहे केही पनि रहँदैनमा। अमेरिकाको थ्योरी जस्तो क्या, कि मसँग कि आतङ्कवादीसँग, बिचको कुरा हुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेतम, यी त नाङ्गा बाबा हुन्, यिनी लाज घिन भन्ने कुरा हुँदै हुँदैन। अब अहिले रवि लामिछानेमाथि ठुलो एउटा परीक्षणको घडी चाहिँ आइपुग्यो। गृहमन्त्रीको संलग्नता छैन भन्ने कुरा बाहिर लिएर आए। हिजो माओवादीले ब्रिफकेस हानेर पनि बजेट पास गराएको देखियो। पटक पटक भन्छन् नि केशरबहादुर विष्टले रङ्गशाला काण्डमा राजीनामा दिए, त्यो पछ्याउने कि हुँदै गर्छ यस्ता। हाम्रो सुदन किराँतले ए के को राजीनामा, ज्यान गए पनि राजीनामा दिन्न भन्दै भनेको भनेको त्यो लास किन अहिलेसम्म चाहिँ खन्किराखेको छ, यस्ता प्रश्न उठाउन। गोविन्द केसी किन हावाको रुख बुझिराखेको छैनन्, मैले यो कुरा बुझिनँ के। कहाँ प्रचण्डलाई युद्ध अपराधी भन्ने, त्यसो भने भोलि अर्काले शेरबहादुरलाई युद्ध अपराधी भन्देला, राजैलाई डाँडा कटाइदिइसक्यौँ। त्यस कारणले योबाट चाहिँ न राजा आउने हो न प्रचण्ड सत्ता विमुख हुने हुन् क्या। जस्तो संविधानै संशोधन गरेर 2/3 दिउँ राप्रपालाई, संविधान संशोधन गरौँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, राजा ल्याउँ। राजा चाहियो कि राजा चाहियो भन्दा कहाँ राजा आउँछ त भने गेटाबाट लखेटे नि त गोविन्द केसीलाई, कारण त्यही थियो। गोविन्द केसी भनेको हाम्रो यो चाहिँ शिक्षण अस्पताल अवरुद्ध गर्न आएको पात्र हो भन्ने लाग्यो त्यहाँका मान्छेलाई, लखेटे।
गोविन्द केसीले चाहिँ जस्तो अब कतिपय विषयहरू उनले गरेका राम्रै होलान्, तर नतिजाले चाहिँ नि उनका क्रियाकलापले देशभित्रै पढ्ने वातावरण।
गोविन्द केसीलाई थाहा छ कि थाहा छैन त्यो भन्न सकिँदैन, तर उनी इन्स्ट्रुमेन्टल भएका हुन्। गोविन्द केसीले जे जति कदमहरू चालिआए त्यसबाट नेपालको मेडिकल सेक्टरलाई सुब्बेफाब्बे चाहिँ भएन। के का लागि यो गइरहेछन् भन्ने कुरा समाजले बोध गर्न सकेन। गोविन्द केसी आवाज दिइरहेछन्, त्यसको सकारात्मक प्रभाव समाजमा छैन। मेडिकल एजुकेसन सुक्दै गइरहेको, टाक्सिँदै गइरहेको भन्ने सुन्छु। 80 लाख खर्च गरी गरिकन एउटा चिकित्सक जन्माउने अनि त्यो अमेरिका भाँसिने, अनि अमेरिकाले छानी छानी यो फलमासु खोजी खोजी चाहिँ चेकुवा बनाएर खाए जस्तो, अनि चिकित्सक भेट्यो, ब्याङ्क ठग्ने भेट्यो, सहकारी ठग्ने भेट्यो भने चाहिँ ओभरनाइट भिसा दिने र अमेरिका पठाउने, अनि हामी जस्तो गयो भने तैँले भिसा पाउँदैनस् भनिदिने। यसबाट के देखियो भने हाम्रो देशलाई खोक्रो पार्ने, हाम्रा यहाँका अपराधीहरूलाई त्यहाँ आरक्षण दिने, हामीलाई इन्सल्ट गर्ने, यो देखियो नि त व्यवहार त। अदालतको यो निर्णयमा केपी ओलीले सजाय पाउनुपर्छ भन्ने बालेन शाह को हुन् र? राजनीतिमा त फेरि जे पनि चलिहाल्छ। त्यो अत्यन्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो नि त। नगरपालिकाले हस्तक्षेप गर्न खोज्दाखेरि केपी ओलीले चाहिँ करकलो काट्नु बञ्चरोले भनेर चाहिँ हस्सी उडाए जस्तै, त्यसको पछाडि त राजनीति छ, उनका कार्यकर्ता त्यहाँ छन्, तिनलाई आरक्षण दिन चाहिँ नगरपालिकाले उनले दुरुत्साहन गरिराखेका छन्। तर राजनीतिमा त अब सबै कुरा चलिहाल्छ। वीरेन्द्रको वंशविनाश त माओवादीले गरेको भनिदिन्थे। अब यहाँको चलन के छ भने अर्थतिर नजाने अनर्थतिर जाने। बागमती सुकुम्बासीमा जुन कर्कलोको बञ्चरो प्रकरण केपी ओलीले ल्याएका थिए त्यसको जवाफ बालेन शाहले यस प्रकारले दिएको हो। अदालतले कुनै पनि फैसला समयमा गर्नुपर्छ। Justice delay is justice denied भन्छ। ठोकिदिनु नि अदालतले पनि। न्याय क्षेत्रका साथीहरू चाहिँ के भन्छन् भने ऊ पनि आत्तिन्छ अरे क्या, भोलि उसलाई पनि भिसामा मेरै जस्तो हालत बनाइदिने हो कि अमेरिकाले भिसा नदिने हो कि भन्ने हुन्छ अरे क्या। मुखले मात्रै यिनीहरू राष्ट्रवादी हुन्। त द्वारिकाई पनि अन्तर्राष्ट्रिय स्तरका चाहिँ पाहुनाहरू आएर बस, अस्ति पनि कतारका राजा आए ती बसे। त्यो स्तरको एउटा होटलले अकुपाई गरिरहेको 3 रोपनी जग्गा जबरजस्ती किसानको हडपेको भन्ने फैसला अदालतले गरिदियो भने त फेरि गजब हुन्छ होला नि त। फेरि चार्ल्स आए पनि ती बस्ने, कतारी राजा आयो भने पनि ती बस्ने, अनि बाह्र बुँदेहरू वालाहरू आयो भने पनि ती बस्ने भनेपछि त त्यो त शक्तिशाली होटल बन्ने भयो, जसले 3 रोपनी जग्गा चाहिँ हत्याइराखेको भन्ने कुरा चाहिँ विचाराधीन भयो। त अदालतले ड्यामै ठोक्दिए त हुन्छ नि, तर गर्न सक्दैन। मैले यो प्रधान न्यायाधीशसँग पनि जुवारी खेलेँ, मैले निवर्तमान प्रधान न्यायाधीशसँग, किन तपाईँहरू समयमा फैसला गर्नुहुन्न भन्दा उहाँको भनाइ बारम्बार के आयो भने हामी कहाँ दरबन्दी अनुसार न्यायाधीश छैनन्। अनि अहिले त छन् त फेरि जम्मै। सन्दीपको हकमा पनि म न्यायालयसँग चाहिँ अब के भन्ने, अब रिक्वेस्ट गर्छु भन्नु पर्यो, या त बोलेकै पोल्यो छ क्या। रणबहादुर भन्ने एकजनाले मारि नै दियो नि त, मारिदियो कि मार्दैन भन्नु त, कस्तो राम्रो न्यायाधीश थिए तिनी। अब उनी त मारिए, उनलाई मार्ने पनि कोचिए, के फाइदा भयो त फेरि कसैलाई? अब अदालतले हेर्नु होला यो बोधिसत्व काट्नेलाई के गर्ने भनेर अर्को 10 वर्ष खाइदिन्छ, फैसला गर्दैन। सुमना श्रेष्ठले त्यो भन्नुभन्दा पहिला उनले मलाई अभिनन्दन गर्नु पर्थ्यो। ठुला दलका नेतासँग सहमति नगरिकन शिक्षामा केही पनि गर्न सकिँदैन भनेको हो कि मैले हिजो भनेन उनले। त्यहाँ उनले एउटा रेक्टर नियुक्त गर्न सकिनन्, एउटा रजिस्ट्रार नियुक्त गर्न सकिनन्, भिसीको कुरा त टाढा छ। त्यहाँ एउटा आफ्नो सल्लाहकार पनि उनी चाहिँ प्रचण्डलाई नसोधिकन राख्न सक्दैनन् क्या, यही नै सत्य हो। अनि रासोपा रासोपा भन्नुको के अर्थ भन्छ र?
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, यो संसदीय समिति गठनको विषयले लिएर अहिले राजनीतिक गाँठो अड्किरहेको छ, तर यो प्रकरणमा गृहमन्त्रीको पनि केही खालको अलि लचकदार खालको भोइस कि मलाई एकपटक बोल्न पाऊँ, जे जे गर्न पनि सकिन्छ भन्ने खालको देखिन्छ। प्रधानमन्त्री पनि लचकदार हुनुभएको कुराहरू आएको छ। तर यो प्रकरणमा सबभन्दा चट्टानी अडान एमाले लिइरहेको छ, बन्नै हुँदैन संसदीय समिति भन्ने कोणबाट एमाले प्रस्तुत भइरहेको छ। एमाले किन यो प्रकरणलाई लिएर यति अडिग छ डाक्टर साहब?
त्यो भन्न सकिँदैन। तर यो लघुवित्त सहकारी, कतिपय अन्य वित्तीय सङ्घ संस्थाहरू, यो नर्सिङ कलेज, हस्पिटलहरू कुराले केपी ओली अलिकति रिजर्भमा रहेका भनेर सुन्छु क्या म। अब यो बोर्डिङ स्कुल भयो, हिजैदेखि भूमिगत कालदेखि नै जस्तो स्वास्नीलाई अगाडि सारेर स्कुल चलाउने र यो एनजिओहरू, विभिन्न किसिमका प्रोजेक्टहरू, यो सबै कुरामा त्यसै कारण नै एमाले चाहिँ अलिकति संरचनागत ढङ्गले नै शक्तिशाली पार्टीको रूपमा रहने कारण पनि त्यो हो भन्ने छ क्या। किनभने त्यो रोजगारी पनि भयो, उत्पादन पनि जोडियो, अनि त्यसले गर्दाखेरि यसो साह्रो गाह्रो भरथेक इत्यादिमा पनि आखिरी चाहिने मान्छेलाई भनेको त त्यही नै रहेछ। अब त्यो सब कुरा एमाले यो बाटोबाट जो गरिराखेको हुनाले यो सहकारीको प्रकरण रवि लामिछाने मात्रै होइन भन्ने कुरा छ। जस्तो अहिले जीवी राईको कुरा अब हिजोबाट त त्यो कुरा नै विवादमा आयो नि, पूर्ववर्ती सरकारले नै भगाएको हो भन्ने खाले होइन। अब होइन, अब यो सब कारणले त्यस्तो भएको हुनसक्छ, तर अब अन्तर्य के हो त्यो हामी भन्न सक्दैनौँ
गृहमन्त्रीको त्यही दाबी छ। जस्तो अब एमाले चाहिँ रवि लामिछाने लक्षित गरेर संसदीय समिति बन्न सक्दैन भनेर आफ्नो चट्टानी अडान राखिराख्दाखेरि रासोपालाई हेर्दाखेरि रासोपामा त रवि लामिछानेले सञ्चारकर्म छोडेर कता कता को कतातिर थिए सबैलाई जोडजाड गरे, अनेक गरे, देशको चौथो ठुलो दल पनि बनाए, कतिलाई मन्त्री बनाए, अनेक गरे। ती हरेक कुराहरूको प्रतिपक्षले उठाएका आवाज हुन् अथवा सडकमा उठ्ने आवाज हुन्, जुनसुकै आवाजको रवि लामिछाने सिङ्गल प्रतिवाद गरिरहेछन्। रासोपाका कुनै नेता कार्यकर्ता चुइक्कसम्म बोल्दैनन्, किन होला राख्छ त्यो चाहिँ?
होइन। अब मैले पनि भनिआएको छु नि त, यो विषयमा रवि लामिछाने जिम्मेवार हुनु सबभन्दा राम्रो हुन्छ त्यो पार्टीको हकमा। तर त्यो पार्टीको आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने भन्ने हिजोका व्यवहारले पनि देखाउँछन्। किनभने उनले आफूमाथि प्रश्न उठ्ने बित्तिकै चारैजना मन्त्रीलाई त्यहाँबाट बाहिर बनाएका छन्। ठिकै छ, अब म माथि प्रश्न उठ्यो, म यहाँबाट सामना गर्छु, साथीहरू सरकारमा रहिरहनुहुन्छ, हामी सरकारलाई समर्थन जारी राख्छौँ पनि त भन्न सकिन्थ्यो। तर अब रवि लामिछानेको लाइन अफ एक्सन चाहिँ के देखिन्छ भने यो पार्टी भनेको आदि पनि मै हुँ, अन्त्य पनि मै हुँ। अब यो कुरा त्यहाँभित्र पनि त अब पढे लेखेका मान्छे छन्, अलिकति जाने बुझेका मानिसहरू पनि होलान्, अब सानो यो संवेदनशीलता भएका मानिसहरू पनि होलान्, जवाफदेहिताको सिद्धान्त पनि बुझ्दा हुन्। कति मान्छेले यो रासोपा भनेको राजनीतिक दल नै हो र यो परसम्म जाने अभियान हो भनेर पनि त्यो पार्टी जोइन गर्ने त्यस्ता मान्छे पनि होलान्। त ती सब मान्छेलाई दाँतमा ढुङ्गो लागेको होला नि त। त्यसपछि उनीहरूमा मौनता हो कि म भन्ठान्छु, तर अब अर्काको घरभित्रको कुरा
यद्यपि घरभित्रको हो, तर सामान्यतया अरू पार्टीहरूमा भ्रष्टाचारकै विषय हुँदाखेरि पनि, इभन मान्छे मारेको केसमा पनि, जस्तो आफ्ताब आलमको केसमा शेरबहादुर देउवा गएर आफ्ताब निर्दोष छ, यो खालका ढाडसहरू दिन्थे नेता कार्यकर्ताको। तर यहाँ त नेतामाथि प्रश्न उठ्छ, अरू कोही कतै चुइँक केही शब्दै बोल्दैन नि।
होइन। यिनीहरू चाहिँ अब यो बलियाले चाहिँ जे गर्यो हुन्छ सर्वसम्मत भन्ने भीमनिधि तिवारीको हो कि कसको एउटा कविता छ नि त। अब महराले पनि त्यति बेर 48 करोड चिनियासँग डिल भएको विषय आएको थियो, त्यो आवाज चाहिँ मेरो हो, तर त्यो आवाज मैले कुन सन्दर्भमा कहाँ बोलेँ त्यो मलाई थाहा भएन भनिदिएँ। 48 करोडको घोटालामा जोडिएका थिए, भएको भइ भयो।
त्यति बेला त पार्टीले बैठकै राखेर यो चाहिँ आवाज जोडजाड गरेर यसरी बनायो, पार्टी बदनाम गर्न लाग्यो भनेर जस पार्टीले नै प्रोटेक्सन पनि गर्यो, नेता कार्यकर्ता दह्रो प्रतिवादमा उत्रिएका थिए
त्यो भनेको भने त्यसपछि त उनीहरू पनि त त्यसरी हेर्ने भने त त्यसपछि त उनीहरूका पनि त बोल्दैनन् नि, महराको काण्ड भयो बोलेनन् नि त होइन, त्यसपछि केटी काण्ड भयो होइन। त्यसपछि अर्को प्रकरण छ गोकुल बाँसकोटाको। गोकुल बाँसकोटाको पनि 70 करोडको हुँदै होइन भन्दै नि त ओलीले खुल्लम खुल्ला भन्दै भनेको भनाइ भयो।
ओलीले।
वास्तवमा त्यो प्रकरण त भएकै हो। अब अहिले महेश बस्नेतको केसमा त उनीहरू पनि मौन होला नि त, के होइन? त्यो महेश बस्नेतसँग जोडिएकी महिलाले चाहिँ म आत्महत्या गर्छुसम्म भनेकी छिन्, तर बोलेका छैनन् नि त। त्यसकारण शक्तिशाली हुँदा यिनीहरू जबरजस्ती गर्दा रहेछन् भन्ने देखिन्छ। जस्तो यो माओवादीका पालामा ज्यान मार्ने कुरा हुन्थ्यो नि त होइन, मारेको मारे हुन्थ्यो होइन। अब त्यसपछि अन्य अवस्थामा पनि शक्तिमा हुँदा, जस्तो अहिले चाहिँ माओवादीका राजकुमारहरू जम्मै जेलमा छन् नि त होइन, कोही पनि बोल्दैन नि त, बोल्छ त? बादलका छोरा कहाँ छन्, कोही पनि बोल्दैन। टोपबहादुरका छोरा जेलभित्र बसे, कोही पनि बोल्दैन। अरू यो नन्दकिशोर पुनहरूका छोरा अहिले पनि जेलैमा होलान्, बोल्छन् त? बोल्दैनन्। हिजो त जस्तो बाबुरामले त्यो किन माओवादी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब भने, बुढी गण्डकीको 3-3 अरब भने। त शक्तिमा हुँदा यिनीहरू हान्ने राँगो जस्तो भएर हिँडिरहेका हुन्छन्, शक्तिहीन भएपछि मरेको बिरालो जस्तो न्याउ न्याउ गरेर चाहिँ कुनामा बसिरहेका हुन्छन्। त्यही कुरा यहाँ पनि देखिन्छ। अब रासोपाको हकमा अब उनीहरूलाई एकदम, किनभने उनीहरू विकल्प भनेर आइरहेको थिए, सोसियल मिडिया चुइक्क त्यो एन्टी करेन्ट गयो कि टु भनिहाल्थे। अब अहिले ती सबै कहाँ गए त? ती सबै टु भएका त होइनन् होला। अब यो त्यसै कारण मैले सुरुदेखि भनिआएको छु, संयमित हुनुको विकल्प छैन। अब हर्क साम्पाङ एकचोटि भन्थे नि, म त सोसियल मिडियामा हारेको छैन, मलाई चलायो कि गयो भन्थे। अब अहिले हर्क साम्पाङकै नाम आउँदैन, आउँछ? के भएको त त्यस्तो? एक समयमा त्यही हर्क साम्पाङको त्यत्रो आवाज, अर्को समयमा हर्क साम्पाङको त्यो मौनता किन त? हामीलाई नै कुटुला जस्तो गर्थे। त्यस कारण यो टाइम टाइम कि समय समय कि टाइम टाइम कि बातें जानी, टाइम टाइम कि बात भन्थ्यो, उहिले खुब हेरिन्थ्यो क्या हिन्दी सिनेमा
यो टाइम टाइमकै बातको प्रसङ्गमा नि डाक्टर साहब, त्यसो भए उपेन्द्र यादव आजको दिनमा यो अभिगत जुन हिसाबले उनले झेल्दैछन् कि मधेसतिर आफ्नो आधार क्षेत्रै उनको त्यही होला, त्यहीँकै क्षेत्रीय दल, त्यहीँ उनी अल्पमतमा परिसके, सङ्घमा यो सरकारमा रहिराख्ने निर्वाचनसम्मै भनेर निर्णय गराए, अब टाँसिन पर्ने कि निक्लिन पर्ने कि यो खालको परिस्थितिमा छन्। सत्ता सङ्कटको जुन मात्र होइन कि नैतिक सङ्कटको पनि जुन खालको परिस्थिति उपेन्द्र यादवले हेर्नु कि बातै राख्छ अब यो उनको
होइन। अब यो चाहिँ टाइम टाइम कि बात मात्रै होइन, यो चाहिँ मूल्यको बात हो यो। किनभने यसपटक उपेन्द्र यादवको केही पनि गल्ती छैन। अब के कारणले उपेन्द्र यादवमाथि यो घेराउ भइराखेको छ त्यो मैले बुझेको छैन, पहिलो प्रश्न। दोस्रो प्रश्न, दल विभाजनको पक्षमा म चाहिँ कहिले पनि हुन्न। पार्टी फुटाउनु गलत हो, एमाले फुटाउनु पनि गलत हो, काङ्ग्रेस फुटाउनु पनि गलत हो, राप्रपा फुटाउनु पनि गलत हो, मधेसवादी दल फुटाउनु पनि गलत हो र उपेन्द्र यादवको पार्टी फुटाउनु पनि गलत हो। अब अघि पनि
सतहमा जे आयो नि डाक्टर साहब कि यही पार्टमा हजुरले अझै जस्तो काङ्ग्रेस, जसपा र एकीकृत समाजवादी यी मिलेर अब तिनजना व्यक्तिले आलो पालो प्रधानमन्त्री पनि चलाउने, माधव नेपाल पनि उपेन्द्र यादव पनि प्रधानमन्त्री हुने गरेर अमेरिकाबाट फर्के पछाडि यो खालको कुरा थियो भन्ने पनि जुन सतहमा आयो नि त, त्यसको वास्तविकता के रहेछ त? अब उपेन्द्र यादव अहिले होइन भनेर चाहिँ नि छाती पिट्दैछन्।
अब प्रचण्डले नै हामीले नै फुटाएको हो भन्ने जस्तो कुरा गरे, त्यो चाहिँ बाहिर आएको छ। अब यो जुन हरकतको कुरा तपाईँले गर्नुभयो त्यो हरकत हो कि होइन? अब यदि त्यो कुरा हो भने उपेन्द्र यादव एक्लैले त गरेको होइन होला, त्यसको पछाडि माकुने भन्ने सुनियो। यहाँ पनि बडाले जे गर्यो सर्वसम्मत नै देखियो, माकुनेले चाहिँ पार्टी फुटाए पनि हुने, अनि माकुनेका लागि चाहिँ र र वालाई चलाउन पनि पाइने, उनीहरूले चाहिँ अध्यादेश प्रयोग गर्नु पनि हुने, केपी ओलीले चाहिँ केही पनि गर्नु नहुने। अब यो सबैको सेरोफेरोमा म चाहिँ खालि कति मात्रै भन्न चाहन्छु भने, जुन कुरा मैले पटक पटक भनि पनि सकेको छु, हामी चाहिँ इतिहास रचनाको मात्रै क्षणमा छैनौँ, सँगसँगै हामी चाहिँ मूल्य निर्माणको क्षणमा पनि छौँ। कस्तो मूल्य निर्माण गर्ने त? जस्तो कोशी प्रदेशकै कुरा आयो, अब शेखर कोइरालाहरूले कोशीको परिवेश निर्माण गरेका थिए, दलबाट पर हटेर उनीहरूले त्यो खालको सत्ता संरचना त्यहाँ खडा गरे, तर त्यसमा चाहिँ शेखर कोइराला खरो उत्रिन सकेनन्। पछिबाट उनी चाहिँ बारम्बार बालकोट धाउन थाले भन्ने लगायतका कुराहरू आए। अब यो सबै कुरा त आपत्तिजनक छ नि त, यसले राजनीतिक स्थायित्व बन्दैन, सँगसँगै यसले एउटा मूल्य पनि बन्दैन। त्यो भएको हुनाले हामी चाहिँ त्यो मूल्यको लागि पनि आवाज दिइराखेका छौँ। साथीहरूले चाहिँ खालि पदलाई मात्रै आवाज दिइरहेको स्थिति छ। अब सबै कुरामा एक्सट्रिम उब्जिएको शक्ति मात्रै होइन कि त्यसले हिमाल पहाडलाई जोडेर तराईको समुदायलाई काठमाडौँको राजनीतिसँग जोडेर नेपालको अविभाज्यतालाई र सार्वभौमिकतालाई बलियो बनाउन उपयुक्त भूमिका खेलेको विगत भएको व्यक्तित्व पनि हो उपेन्द्र यादव चाहिँ। अब शैली त आफ्ना हुन्छन्, वामदेवको आफ्नै शैली छ, प्रचण्डको आफ्नै शैली छ, देउपाको आफ्नै शैली छ, अशोक राईको आफ्नै शैली छ, नारायणमान बिजु कक्षेको आफ्नै शैली छ। शैली त आफ्ना हुन्छन् नि, तर तात्विक रूपमा मान्छेले के गरेको छ भन्ने नै हेर्नुपर्ने हुन्छ। र तात्विक रूपमा हेर्दाखेरि उपेन्द्र यादवलाई यति पर पठाउनु पर्ने म केही पनि कारण देख्दिनँ। अब के कारणले उनीहरू लखेटिराखेका छन्? अब त्यो रौतहट काण्डसँग यो जोडिन्छ कि अब कति अवस्थामा रौतहटमा उपेन्द्र यादवलाई जवाफदेही बनाउने खालको चिन्तन पनि बाहिरभित्र छ भन्दा पनि म सुन्छु। अब यदि त्योसँग सम्बन्धित हो भने यति घुमाउरो बाटो आइरहनु उपयुक्त होइन। अघि पनि तपाईँले भन्नुभयो उनीहरू त अफ्ताब आलिमलाई सम्म उन्मुक्ति दिन चाहने, रेशम चौधरीलाई मन्त्री बनाउन चाहने मानिसहरू हुन् होइन। अब 8 जनालाई त रेशम चौधरीको पहल कदमीमा पनि मारिएको भन्ने छ होइन। अब उपेन्द्रको नाममा 22 जनाको त्यति बेला ज्यान गएको भन्ने छ र यति लामो अन्तरालमा उपेन्द्र चाहिँ माओवादी सँगसँगै छन्, खास गरी सत्ता आरोहणमा, र ती मारिएका व्यक्तिहरू चाहिँ माओवादीसँग जोडिएका माओवादी कार्यकर्ता नै भन्ने छ। यदि त्यो हरकत चाहिँ उपेन्द्र यादवबाट भएको हो भने यो अहिले मात्रै आएर यो कुरा कोटिनु त अवसरवाद भयो नि त, यसले पनि मूल्य निर्माण गर्दैन। त्यसकारण यो पार्टी फुटाउने, मूल्यहीनता, मुलुकलाई कमजोर बनाउने, जनतालाई प्रताडना गर्ने र हेप्ने, जनतालाई दुःख दिने खालको कुरामा चाहिँ म आफू एकदमै पर रहन चाहन्छु। अब उनीहरूलाई चाहिँ मेरो भनाइ कति मात्रै हो भने कुनै पनि कुरा एक्सट्रिमली सोचिनु हुँदैन, कुनै कुरामा पनि अतिवादले चाहिँ क्षति मात्रै गर्छ। त्यसकारण बुद्धले पनि भनेको छ मध्यम मार्ग सबभन्दा राम्रो मार्ग हो। कसैले गल्ती नै गर्यो भने पनि त्यसलाई क्षमा दिनुमा जति कल्याण हुन्छ, त्यसलाई किनारा लाउँछु भनेर सोचियो भने यो बोधि चित्त काट्ने परपीडक जस्तो क्या। अब बिचरा त्यो यस्तो रहेछ कि त्यो काभ्रेको बोधिचित्तको प्रकरण त्यो करोडौँको तादादमा एउटा रुखमा करोडौँ फल्ने भनेपछि त्यो त सुनको अन्डा दिने खुकुरी भन्ने पनि देखियो। त्यो बिरुवालाई त जम्मै नेपालीले आरक्षण संरक्षण पो दिनुपर्ने हो त। त्यसको त यस्तो रहेछ कि बिहान पनि मलाई त्यसको ओनरले नै फोन गरिरहेको थियो, राज्यलाई कर पनि पहिल्यै तिरिसकेको अरे। त्यो त करोडमा जाँदो रहेछ, फेरि 2 करोड जतिको मूल्य हो क्या अरे त्यो, 3 करोड ल तपाईँलाई थाहा रहेछ।
3 करोडका।
पहिले राज्यलाई कर तिरिसकेको, जबकि त्यो चाहिँ बेचबिखन भएकै छैन। त्यसलाई त सबै मिलेर त्यसलाई त हेर्न जानुपर्ने क्या। वास्तवमा मैले एउटा सोसियल मिडियामा एउटा चिनमा एउटा चरो रहेछ, त्यो चरो चाहिँ माथि रुखमा बसेर गीत गाउँदो रहेछ, चिनिया भाषामा गीत गाउँदो रहेछ। हाम्रो यो हाम्रो पनि यो सुगाले कोइलीले पिँजरामा राखेर गोपीकृष्ण कौ बनाएर राखेका हुन्छन् नि, त्यस्तो खालको सुन्दर गीत गाउँदो रहेछ। हामीले पनि त्यसलाई 3 करोडको चाहिँ मूल्य पर्ने रुखलाई त हामीले त पवित्र तीर्थस्थल बनाउनु पर्ने होइन, तर हामी काहीँ केरा किसानको केरा काटिरहेका हुन्छौँ, काहीँ माछा किसानको माछा पोखरीमा बिष पालिरहेका हुन्छौँ, पर्वतमा पुगिसकेपछि बाख्राको खोरमा आगो लगाइरहेका हुन्छौँ। यो प्रवृत्तिमा हामी, यो एक्सट्रिमिजम हो क्या, सहन नसक्ने, अब अरूमाथि लागेको हेर्नै नसक्ने, अरू मन्त्री प्रधानमन्त्री भएको सहनै नसकिने, अनि आफ्नै पार्टी फुटाएर भए पनि यस्तो फोहोरी खेल गर्नुपर्ने। अब यो नेतृत्वले नै यस्तो गर्न थालेपछि त कार्यकर्ताले के सिक्छ ल भन्नु त। त्यसकारण म चाहिँ साथीहरूलाई के भन्छु भने हामीले लिइरहेको बाटो चाहिँ गलत छ। फलस्वरूप समाज पनि चाहिँ विभिन्न। समाजमा तपाईँ गुण लाउनुभयो भने त्यो नै सबभन्दा ठुलो बैगुण हुन्छ, तपाईँलाई सहयोग गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो असहयोग भएर निस्किन्छ। घर घरमा यही कहानी छ। अब ऊ देख्नु भएन एउटाले मेरो छोराले मेरो क्रिया नगरोस्, ल हेर्नु त त्यो बाबुको के गल्ती होला त? यस्तो अवस्था छ। किन त भन्दा हामी एउटा विधिको शासनमा छैनौँ, हामी एउटा अनुशासनमा छैनौँ, राइट म्यान राइट प्लेस छैन, योग्यता क्रमको कदर हुँदैन, मोहन चन्द्रहरू मागेर हिँड्नुपर्ने, हिजो पार्टी प्रवेश गरेकाहरू अर्ती उपदेश दिँदै हिँड्ने, यो जुन परिवेश बनेको छ यो परिवेशको क्रममा सिलसिलामा पछिल्लो प्रकरण भनेको चाहिँ यो उपेन्द्र यादवलाई लखेट्ने सिलसिला भइरहेछ। उनले भनिरहेछन्, म घर बाहिर भएका बेला घरभित्र चोरी भयो, विदेशमा थिएँ यहाँ पार्टी फुटाइयो, कमसेकम अध्यक्षलाई आउन दिउँ त भन्नु पर्दैन। बाहिर गएका खेतीमा गएका बेला घर हान्ने। त्यसकारण कुनै कोणबाट हेर्दाखेरि पनि उपेन्द्र यादवमाथि सही व्यवहार भइरहेको छैन। अब भनी पनि रहेछ उनले अब फुट्ने पालो तिम्रो छ भनेर। त्यस्तो बेलामा किन हाम्रो फुटायो भन्न सक्ने अधिकार अब माकुनेलाई रहन्छ, प्रचण्डलाई रहन्छ, अरू कसैलाई रहन्छ त? यो त गलत बाटो हो नि त। त्यसकारण हामीले परर हेर्दाखेरि चाहिँ भन्ने कुरा यति मात्रै हो, विभाजन राम्रो हुँदैन, मिलेरै जानु राम्रो हुन्छ। त्यस्तो किसिमको स्थिति आयो भने पनि पद्धतिसङ्गत तरिकाले केन्द्रीय कमिटीको बैठक राखेर अनि त्यसमा अल्पमत बहुमतको कुरा पार्टी अध्यक्षमाथि आलोचना आत्मआलोचना गराएर त्यो गरियो भनेदेखि एउटा कुरा हुन्छ। तर हाम्रो नेपालमा चाहिँ त्यो खालको राजनीतिक अभ्यास छैन। हिजो अब काङ्ग्रेस पार्टी विभाजित भयो, त्यो इन्टायरली पदले गर्दा भएको थियो र त्यो बाटो बिगार्दै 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 देउपाले सबै कुरा लगेर दरबारको चरणमा सुम्पिदिएका थिए। त्यो सबै मूल्य मान्यता, देश जनता, विचार सिद्धान्तको लागि भएको थिएन नि त, खालि आफ्नो लागि भएको थियो। त आफ्नो लागि यसरी चाहिँ पार्टी प्रयोग गर्न पाइन्छ कि पाइँदैन त भन्ने कुरा हो यो, आफ्नो मेरो लागि।
हो, यो आफ्नो लागिको पार्टमा डाक्टर साहब कि यो जस्तो प्रचण्ड र ओलीको रणनीति, हिजो उपेन्द्र यादव आवश्यक थियो गठबन्धन बनाउँदा अनेक गरे, माधव नेपाल आवश्यक थियो, त्यत्रो चाहिँ नि नाम लिएमा मुखै कुल्ला गर्छु भन्ने ओली घर गए, स्वास्थ्य लाभ भने के भने अनेक गरे। तर आजको दिनमा त्यही माधव नेपालको दलले हुन त यो बिचमा खेलाहरू चाहिँ नि माधव नेपाल उता उछिटिन पनि खोजेका थिए कि उहाँ सुदूरपश्चिममा विश्वासको मत लिन खोज्छ, दुई पटकसम्म उनले प्रयास गरिसके छैन, अझै तेस्रो पटक पनि के हो के हो भन्ने छ। उपेन्द्र यादवको पार्टमा त उनी आउटै भइसके, अब लोसपा र जनमत पो बरु सरकारमा इन्ट्री भएर उनको आधार इलाकामै उनी अल्पमतमा परेर अब लगभग छोड्ने परिस्थितिमा पुगिसकेका छ।
अब त्यो त गौण कुरा भयो, त्यो पर्सि के हुन्छ त भन्ने कुरा आयो नि त फेरि। अब उपेन्द्र यादवको कुरा गर्दाखेरि पनि एकपल्ट ओलीसँगको गठबन्धनमा थिए, पछिबाट प्रचण्डको गठबन्धनमा पुगे चुनावपछि। अब यो तमलोपाको त्यत्रो नेताको यही बाटोले गर्दाखेरि महन्त ठाकुर पनि करिब करिब टाक्सिसके, राजेन्द्र महतोको त नामै आउन छोडिहाल्यो।
क्रान्ति गर्छु भन्दै हिँड्न थाले। अब
अब मैले पटक पटक भनेको कुरा के भने उनीहरूको मुख्य तारो भनेको चाहिँ एमाले हुन्थ्यो हिजैदेखि। मधेसमा त ओली गयो भने ढुङ्गै मुढा गर्थे, एकचोटि त मार्नै खोजेको भन्ने कुरा पनि थियो। यो विमलेन्द्र निधि गृहमन्त्री हुँदा ताकाको कुरा हो, लखेटेर मार्नै खोजेको भन्ने छ ओलीलाई। तर जनताले त फेरि एमालेकै पक्षमा मतदान गरिरहेको देखियो, रुझानले त्यो देखायो। अब योचोटि पनि मधेस सरकार ढल्ने, ओलीकै नेतृत्वमा, एमालेकै नेतृत्वमा त्यहाँको प्रादेशिक सरकार बन्ने भन्ने कुरा सुन्छु म। अब मधेसका जनताको के हो त चाहना? मधेसका जनताको चाहना मधेसवादी आन्दोलन हो कि एमाले माओवादी काङ्ग्रेस हो, के हो त? यो सन्दर्भमा प्रादेशिक दलहरूले सोच्नुपर्ने कुरा हो यो। जस्तो पहिचानको सन्दर्भमा नै छ नि त। मैले त्यो बेला नि भनेको थिएँ, यदि पहिचान तिमीहरूको मुख्य मुद्दा हो भने हाई टाइम छ, एक गट भएर तिमीहरू अगाडि बढ। फेरि एमालेको नै त्यहाँ वर्चस्व भयो, यो त जनमत हो नि त, यो त यसलाई त मानिदिनु पर्ने भयो सबैले। त यो परिवेश कसले ल्यायो त भन्दा पहिचानवालाको क्षेत्रमा पहिचानवादीकै कारणले ल्यायो, किन उनीहरूको बिचमा एकता भएन। अब यही कुरा यो समाजवादी पार्टीको विभाजनकै कुरा गर्दाखेरि पनि रियल पहिचानको कुरा गर्नेहरू पहिचानवादी मोर्चा बनाएर त्यहाँबाट न अशोक राई न उपेन्द्र यादव अलग बस्ने भन्ने कुरा गरे भन्ने कुरा सुनियो। भनेपछि उनीहरूले अशोक राईहरूले, अशोक राई पनि त पहिचानकै कुरा गर्थे, अब उपेन्द्र यादव त त्यसै पनि मधेसको मुद्दा लिएर आएका हुन्। अब रियल पहिचानको कुरा गर्नेहरू त मोर्चा बनाएर त्यहाँबाट पनि बाहिरिए भन्ने छ भनेपछि यी मान्छे को हुन् त? यिनीहरूको वैचारिक धरातल के हो त भन्दा स्वार्थ र पद मात्रै यिनीहरूको वैचारिकी भन्ने कुरा प्रश्न भयो। ठ्याक्कै छलफल गर्नुपर्ने बिन्दु चाहिँ यहाँ छ क्या। अब समुदायको नाम लिएर अब खेती गर्न पाइँदैन भन्ने कुराको द्योतक हो यो।
त्यो होलिस्टिकमा डाक्टर साहब। अनि यहाँ अहिले सरकारको पाटोमा चाहिँ जति बेला आवश्यक पर्छ उनीहरूलाई लिने, अब आवश्यक परेन भने जो जो आवश्यक पर्छ त्यसलाई लिने परिस्थिति जुन छ नि, त्यसको पछाडिको अन्तर्य चाहिँ के हो त डाक्टर साहब यो?
होइन, त्यो त गणित होला नि त। जस्तो कति बेला खाइन्छ त खाजा? जति बेला भोक लाग्छ। जब भोक लाग्दैन भने त मेवा मिष्टाङ्ग अगाडि राखिदिए पनि त्यसको के अर्थ हुन्छ र? त्यसै पनि योगको नियम के छ भनेदेखि भोक लाग्यो भने मात्रै खानेकुरा खानु, भोक नलागिकन खानेकुरा खानुको, तिर्खा नलागिकन पानी पिउनुको त्यत्रो अर्थ केही थिएन। फेरि एलोपेथिकले चाहिँ यस्तो भन्छ,
त्यसो भए यो अहिले अशोक राई नेतृत्वको दललाई चाहिँ सरकारमा ल्याउनका लागि उपेन्द्र यादव अब आफैले जहाँ पनि कसरी भन्नु, हिजो त्यसरी ल्याइयो भनेर सबैतिरबाट घेराबन्दी पारेपछि लुत्रुक्क परेर छोडुन् भन्ने चाहिँ सत्ता घटकको एमाले माओवादी रणनीति हो डाक्टर साहब यो।
त्यो भन्न सकिँदैन। तर अभ्यास के छ त? मैले तपाईँसँग हिजो पनि भने, त्यति बेला चाहिँ प्रचण्ड प्रधानमन्त्री भए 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 नेकपा बन्ने परिवेशको कुरो थियो यो। प्रचण्ड प्रधानमन्त्री भए भए त्यहाँबाट बाहिरिएर जुन काङ्ग्रेसलाई देउपालाई दिने त्यो त्यति बेलाको शर्त थियो के थियो, त्यसमा चाहिँ माओवादीका नेताहरू पनि मन्त्री थिए। पछिबाट उनीहरूको चाहिँ एमालेसँग सहकार्यको कुरा भइसकेपछि देउपाको सरकार छोड्नुपर्ने स्थिति आयो, तर उनीहरूले राजीनामा दिएनन्। भित्र क्याबिनेट बैठक बसिरहेको थियो, सिंहदरबारमा प्रतीक्षा कक्षमा चाहिँ माओवादीका मन्त्रीहरू बिहानदेखि बेलुकासम्म बस्ने अथवा बैठक चलुन्जेलसम्म बस्ने, अनि बैठक सकिएपछि बाहिर आउने सम्मको हरकत पनि हामीले देखेको हो। त्यस कारण अघि मैले भने नि, यो चाहिँ मूल्य रचनाको समय हो यो भनेर। हामीले कस्तो मूल्य रचना गरिरहेछौँ त? घटना भयो भने जिम्मेवार, जस्तो अहिले रवि लामिछानेको कुरा त्यही हो नि त। प्रश्न उठ्यो, छानबिन समिति गठन गर्ने कि नगर्ने प्रश्न उठिसकेपछि अब हिजो चाहिँ छानबिन समिति नभई हुँदैन भन्ने एमालेकै हो होइन, गर्नै पर्छ भन्ने रवि लामिछानेकै हो। अब अहिले रवि लामिछाने आफै पावरमा छन्, उनी भन्छन् आवश्यक छैन। अब विश्वप्रकाशको एउटा छ भनेपछि हामीले रचना गरेको मूल्य के हो त? म चाहिँ यसलाई जोड दिइरहेको छु क्या आजभोलि। मूल्यहीन भयो क्या हाम्रो समाज, निष्ठाहीन। कुनैको तपाईँ कुनै काहीँ निष्ठा भनेको छँदै छैन क्या।
अब यो पाटोमा चाहिँ जस्तो रासोपा त यो 84सम्म त कुनै एउटा सटर चाहिँ बन्द हुनुपर्छ कि तिमीहरूको कि हाम्रो भन्ने हिसाबले गइरहेको यो राजनीतिक दल सरकारमा जानु, सत्तामा जानु र त्यो सत्ताको रसस्वादनमा पसिसके पछाडि यो ठिक छैन त्यो ठिक छ भनेर आफ्ना कोणबाट विषयवस्तुहरू उठान गर्नु, त्यो आफैमा उसको चाहिँ नि गलत अभ्यासमा परेको भएर ऊ अहिले त्यसबाट उन्मुक्त हुन नसकेको हो डाक्टर साहब यो पाटो चाहिँ
होइन। ऊ त्यसैले ऊ परीक्षामा छ क्या मैले लेख्दा, यो परीक्षा उसले पास गर्नै पर्छ मैले भन्ने कारण यो हो। तपाईँ परीक्षामा बसेपछि त बिचको कुरा त हुँदैन कि पास भइन्छ कि फेल भइन्छ। एउटै कुरा तपाईँले कुन डिभिजन ल्याउनुहुन्छ, कति नम्बरले फेल हुनुहुन्छ भन्ने कुरा चाहिँ रहला हेर्न बाँकी, तर परीक्षामा बसेपछि त पास र फेल त हुनै पर्यो नि त। अब अहिले रवि लामिछानेमाथि ठुलो एउटा परीक्षणको घडी चाहिँ आइपुग्यो। समाजले के भन्यो भने रवि लामिछाने सहकारी काण्डमा चाहिँ जोडिएका छन्। अब उनको भनाइ के छ भने म जोडिएको छैन, छ भने प्रमाण ल्याओ। अब राज्यका माथिल्लो तहका निकायहरूले गृहमन्त्रीको संलग्नता छैन भन्ने कुरा बाहिर लिएर आए, तर राज्यका संरचनाहरूमाथि विश्वास गर्न सकिँदैन भन्ने सिद्धान्त हाउसमा सबभन्दा जोडतोडका साथ प्रस्तुत गर्ने रवि लामिछाने नै देखिन्छन् विगत समयमा, त्यसको क्लिप नै छ। अब नगरपालिकाको स्थानीय तहले चाहिँ रवि लामिछानेले 1 करोड रुपियाँ चाहिँ औपचारिक रूपमा निवेदन दिएर लिएको भन्ने कुरा पुष्टि भयो भनिएको छ। अब रवि लामिछाने अझै पनि भन्दैछन् त्यसको प्रमाण देखाओ, यदि पुष्टि भयो भने म राजनीति छोड्छु। अब गगन थापासँग त्यसको कागज छ कि छैन त?
हो।
अब हामी त किनाराका मान्छे हौँ नि। अब कसैले कागजै यसरी यहाँ लिएर आयो भने पनि त्यो कागज सक्कली हो कि नक्कली हो भन्ने नि प्रश्न हुन्छ फेरि यहाँ। जस्तो मैले टोपबहादुरको सन्दर्भमा भने नि त, नेबिलको 2.5 करोड लिएको भन्ने कुरो आयो, तिमीले त नेबिलको 2.5 करोड लिएको भन्ने छ नि त, के हो भनेर मैले सोद्धा टोपबहादुर के भन्छन्, त्यो त चेक मात्रै काटेको हो, त्यो पैसा मैले लिएको होइन भन्छन्। अब के गर्ने तपाईँ? होइन तैँले लिएको भन्ने, लिएको छैन भनौँ भने ब्याङ्कको चेक काटिएको चेक पनि माथि पनि प्रश्न उठाउने हामी को हौँ त? अब चेक बाउन्सको कुरा हुँदैन भन्ने पनि छैन, फेरि भइरहेको हुन्छ यहाँ। त्यसकारण मैले पटक पटक भेल्युमा म जोड दिन्छु नि, कारण चाहिँ यो छ के। अब महान्यायाधिवक्ता भनेको त यसो त सरकारी निकाय हो त्यो, त्यसले सरकारी लाइनभन्दा परतिर केही भन्न सक्ने भन्ने कुरै हुँदैन। यदि त्यहाँ रियल कानुनविद हुन्थ्यो भनेदेखि यस्तो काम गर्नुभन्दा बरु म पन्चिन्छु भन्न सक्नुपर्ने त्यो परिपाटी हामीसँग छँदै छैन, जुन चिरञ्जीवी नेपालको हकमा हुन पुग्यो। हामीले डे वानमै भनेको थियौँ यो गल्ती भइरहेछ, त्यहाँबाट पन्चिनुको विकल्प छैन। उनले त्यहाँबाट आफूलाई पन्चाएर आफ्नो चाहिँ एउटा मर्यादालाई मेन्टेन गरे नि त। अब रवि लामिछानेमाथि पनि यही सङ्कट छ। त्यसकारण मैले भने यसमा जति ढिङ्ग्याइ गर्छौ त्यति नै तिमीलाई यिनीहरूले कोतर्छन्। यो भनेको पार्टीको भाग्य र भविष्य, रवि लामिछानेको मात्रै भाग्य र भविष्यको कुरा होइन। तर यहाँ रवि लामिछानेको मात्रै भाग्य र भविष्य, रवि रहे अरू रहन्छ, रवि नरहे केही पनि रहँदैनमा, अमेरिकाको थ्योरी जस्तो क्या, कि मसँग कि आतङ्कवादीसँग, बिचको कुरा हुँदैन।
त्यसो भए अब यो प्रकरणको निप्टारा निस्केला कि राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउलान् कि, अथवा यो प्रकरणमा पनि काङ्ग्रेस आफ्नो अडान छोड्दैन, यत्तिकै जाला जस्तो देख्नुहुन्छ डाक्टर साहब?
मेरो विचारमा काङ्ग्रेस यसमा कन्टिन्यू हुन्छ, नीति कार्यक्रम पनि हुँदैन, केही पनि हुँदैन, कि जबरजस्ती गर्नुपर्छ। सरकारले त त्यो पनि त गर्न सक्दैन नि त, कराएको कराइछ पास भयो भनिदिन्छ, बहुमत छँदैछ उसँग, बहुमत नभए पनि छ भनिदिन्छ। अब के गर्नु छ तपाईँ? एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेतम, यी त नाङ्गा बाबा हुन्, यिनी लाज घिन भन्ने कुरा हुँदै हुँदैन। त्यसकारण मैले पटक पटक मूल्य रचनाको कुरा गर्ने कारण चाहिँ यो हो। जस्तो हिजो माओवादीले ब्रिफकेस हानेर पनि बजेट पास गराएको देखियो, पास गर्न रोकेको देखियो एकपल्ट, अर्कोपल्ट फेरि जनार्दनको पालामा कुदेर पास गरेको पनि देखियो। अब कुन चाहिँ मूल्य हाम्रो हो त? पटक पटक भन्छन् नि केशरबहादुर विष्टले रङ्गशाला काण्डमा राजीनामा दिए। अब त्यस्तै काण्ड भयो भने त्यो पछ्याउने कि हुँदै गर्छ यस्ता। हाम्रो सुदन किराँतले ए के को राजीनामा, म ज्यान गए पनि राजीनामा दिन्न भन्दै भनेको भनेको। अब कुन चाहिँ मूल्य हो त हाम्रो? केशर विष्टको मूल्य हो, सुदन किराँतीको मूल्य, कुन चाहिँ मूल्य हो त हाम्रो? त्यस कारण मूल्यको लडाइँमा मैले जोड दिने कारण चाहिँ यो हो। र सकारात्मक मूल्यलाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, जुन चाहिँ हामी कहाँ अभ्यास भएन। फलस्वरूप हाम्रो व्यवस्था चाहिँ अगाडि जान सकेन। प्रश्न पटक पटक उठिरह्यो नि त, भएन भएन भने मान्छेले व्यवस्थामा प्रश्न उठाएको होइन, कसै कसैले झिनो स्वरले उठाए। जस्तो इलाममा चाहिँ मलाई राप्रपा नेपालका एकजना मित्र फेला परे, राप्रपाले त 450 भोट मात्रै ल्याएछ नि त इलाममा भने होइन। राप्रपा नेपालकाले चाहिँ के भने हाम्रोले त 42 भोट मात्रै ल्याए भनेर भने। राजा चाहिन्छ के के जाति भन्नेहरू भनेका तिनीहरू नै हुन्। अब त्यहाँ त त्यस्तो खालको मत पऱ्यो नि त, कहाँ हुन्छ त्यसरी मत जनता भनेर त हुँदैन होला फेरि, त्यो त एउटा रुझान हो नि त। त अब एमालेको कुरा अघि हामीले गरिहाल्यौँ होइन, त एमालेलाई जहीँ तहीँ लखेट्थे ओलीलाई चाहिँ जुत्ता गर्छन्, यी प्रश्नहरू उठाउन। तर युद्ध अपराधसँग जोड्न थालियो भनेदेखि त त्यसले त वैधता पाइसकेको स्थिति छ। बरु सत्य निरूपण मेलमिलाप आयोग किन अहिलेसम्म गठित भएन यो भनौँ न। नन्दमायाका पतिको के नाम, उनका पतिको नाम कृष्ण
होइन, नन्द नूरप्रसाद
हो, नूरप्रसाद अधिकारी होइन।
अधिकारी।
नूरप्रसादको लास अहिले तिनकै टिचिङ अस्पतालमा पडिरह्यो होला नि त, त्यो लास किन अहिलेसम्म चाहिँ थन्किराखेको छ, यस्ता प्रश्न उठाउन। अब युद्ध अपराधमा प्रचण्डतिर फर्केर गइयो भने त त्यसलाई त चाहिँ संयुक्त राष्ट्रसङ्घले नै मिना दिइसकेको स्थिति छ नि त। त्यस्तो कुराको पछाडि हामीहरू किन लागिरहेका छौँ? गोविन्द केसी किन हावाको रुख बुझिरहेका छैनन्? मैले यो कुरा बुझिनँ के, किनभने बदनामी भइसक्यो गोविन्द केसीको पनि यस्तै असान्दर्भिक माग उठाउनाले। अहिलेसम्म सत्य निरूपण मेलमिलाप आयोग किन गठन भएन त्यो भनौँ न। कहाँ प्रचण्डलाई युद्ध अपराधी भन्ने? त्यसो भने भोलि अर्काले शेरबहादुरलाई युद्ध अपराधी भन्देला।
अनि यहाँबाट कहाँ पुगिन्छ त भनेको नि मैले। त्यो कुरा त सेटल गरिसक्यौँ हामीले। विस्तृत शान्ति सम्झौता भनेको त्यही हो। अब अहिले आएर युद्ध अपराधी खोज्न थालियो, युद्ध अपराधी कसरी प्रधानमन्त्री भन्न थालियो भने त शान्ति प्रक्रिया नै बिथोलिने कुरातिर जान्छ चिज। त्यो सही थियो कि गलत थियो भन्ने बिन्दु छैन भन्ने कुरा होइन, तर त्यसलाई हामीले पार गरिसक्यौँ, राजैलाई डाँडा कटाइदिइसक्यौँ। भोलि अर्काले राजा चाहियो भन्ला भनिरहेछ त मान्छेले,
अनसन बस्न नि पाइयो,
अनि किन पाइँदैन? आफू मात्रै अनसन बस्न पाउने, अरूले बस्न नपाउने भन्ने त छैन होला।
राजा नभएर देश बिग्रियो, लु राजा चाहियो भनेर आमरण अनसन भनेर सुरु गरौँ।
त भनिरहेछ मान्छेले, भनेको छैन। र राप्रपा एउटा वैधानिक पार्टी हो, उसले नै यो आवाज उठाइराखेको छ। त्यस कारणले योबाट चाहिँ न राजा आउने हो न प्रचण्ड सत्ता विमुख हुने हुन् क्या। यसको लागि त जनतामै जाने र आवश्यक बहुमत हासिल गरेर, जस्तो संविधानै संशोधन गरेर 2/3 दिउँ राप्रपालाई, संविधान संशोधन गरौँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, राजा ल्याउँ। राजा चाहियो कि राजा चाहियो भन्दा कहाँ राजा आउँछ त भने त्यो बाटो नै मैले देख्दा चाहिँ भरपर्दो हुँदैन। अलिकति भरपर्दो मुद्दा उठाउनु पर्यो, गोविन्द केसीहरू त्यहाँ उभिनु पर्यो, त्यसपछि मात्रै मान्छेले त्यसलाई अलिकति ध्यान दिने हुन्छ। होइन भने त गेटाबाट लखेटे नि त गोविन्द केसीलाई, कारण त्यही थियो। अब उनीहरूलाई के लाग्यो भने गोविन्द केसी भनेको हाम्रो यो चाहिँ शिक्षण अस्पताल अवरुद्ध गर्न आएको पात्र हो भन्ने लाग्यो त्यहाँका मान्छेलाई, लखेटे।
गोविन्द केसीले चाहिँ जस्तो अब कतिपय विषयहरू उनले गरेका राम्रै होलान्, तर नतिजाले चाहिँ नि उनका क्रियाकलापले देशभित्रै पढ्ने वातावरणहरू आयो। अहिले दुर्गा प्रसाई लगायत चाहिँ नि सडकमा उत्रिएका छन्। उनी मेडिकल सेक्टरका व्यक्ति, यो राजनीतिक विषयवस्तुहरू लिएर अनि मेडिकल सेक्टरबाटै उनले चाहिँ जुन हिसाबले अनसन बस्ने त्योबाट केही सुधारका प्रयत्न गरिरहेका थिए भने त्यसलाई छायामा पार्ने गरेर कहिले लोकमान सिंहको राजीनामा चाहियो भन्ने, कहिले प्रचण्डको राजीनामा चाहियो भन्ने यी खालका राजनीतिक मुद्दामा उनी किन जाँदैछन्? यहाँ कतिपयले के आक्षेप लाउँछन् भने गोविन्द केसी अन्यत्रबाट परिचालित छन् भनेर। कतै त्यस्तो वातावरणबाट उनी ग्रसित थिए र यही खालको प्रतिबिम्ब उनले दिइरहेका छैन डाक्टर साहब?
मैले चाहिँ यो मेडिकल सेक्टरमा व्यावसायिक इत्यादि काम गर्ने साथीहरूसँग सोद्धाखेरि गोविन्द केसीलाई थाहा छ कि थाहा छैन त्यो भन्न सकिँदैन, तर उनी इन्स्ट्रुमेन्टल भएका हुन् चाहिँ भन्छन् क्या। तर म भित्रबाट चाहिँ भन्न सक्दिनँ, किन एउटा निष्ठावान चिकित्सक अनि अर्काको लागि अनसन गरिरहेछ भन्यो भने अनसनकै अवमूल्यन हुन जान्छ, त्यो म गर्न चाहन्न। अनसनको पनि मूल्य छ, गोविन्द केसीको निष्ठा पनि उपेक्षा गर्न सक्ने ठाउँमा म आफै छैन। तर गोविन्द केसीले जे जति कदमहरू चालिआए त्यसबाट नेपालको मेडिकल सेक्टरलाई सुब्बेफाब्बे चाहिँ भएन। उनी के का लागि यो गरिरहेछन् भन्ने कुरा समाजले बोध गर्न सकेन। तर मेडिकल एजुकेसनभित्र निष्ठा चाहने, व्यावसायिकता चाहने, गुणवत्ता चाहनेहरूको एउटा सानो सेक्सन चाहिँ गोविन्द केसीलाई इग्नोर गर्न नचाहेको पाउँछु म। म त्यस क्षेत्रको व्यक्ति नभएको हुनाले म के पनि भन्न सक्दिनँ। खालि गोविन्द केसी जो आवाज दिइरहेछन् त्यसको सकारात्मक प्रभाव समाजमा छैन। मेडिकल एजुकेसन सुक्दै गइरहेको, टाक्सिँदै गइरहेको भन्ने सुन्छु। नेपालमा अब नर्स पाउने स्थिति बन्दैन भन्ने सुन्छु। अब किनभने सबैको लक्ष्य विदेशै छ। यहाँ मरिमरि पढ्ने, सारा डिग्री हासिल गर्ने अनि अमेरिका भासिने, युरोप भासिने, यो हामी देखिरहेछौँ। यो राज्यको लगानी अर्काको देशको लागि मेन पावर उत्पादन गर्ने, यो मैले देख्दा आफैमा देश र जनताको हितमा हुँदैन। एउटा चिकित्सक उत्पादन गर्नु तपाईँलाई थाहै छ 80 लाख खर्च हुन्छ भन्ने छ एउटा डाक्टरका लागि। अनि 80 लाख खर्च गरी गरिकन एउटा चिकित्सक जन्माउने अनि त्यो अमेरिका भासिने, त्यो मिल्छ? अनि अमेरिकाले छानी छानी यो फलमासु खोजी खोजी चाहिँ सेकुवा बनाएर खाए जस्तो, अनि चिकित्सक भेट्यो, ब्याङ्क ठग्ने भेट्यो, सहकारी ठग्ने भेट्यो भने चाहिँ ओभरनाइट भिसा दिने र अमेरिका पठाउने, अनि हामी जस्तो गयो भने तैँले भिसा पाउँदैनस् भनिदिने। यो त यसबाट के देखियो भने हाम्रो देशलाई खोक्रो पार्ने, हाम्रा यहाँका अपराधीहरूलाई त्यहाँ आरक्षण दिने, हामीलाई इन्सल्ट गर्ने, यो देखियो नि त व्यवहार त। त्यस कारण मैले चाहिँ फिल गरेको कुरा यो मात्रै छ। अब भित्र के छ त्यो म भन्न सक्दिनँ।
अब अर्को डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। बालेन शाहले अहिले चाहिँ के उल्लेख गरिरहेछन् भने त्यो गिरिबन्धुको 344 बिघामा केपी शर्मा ओलीलाई कारबाही हुनुपर्छ भन्ने उनका तर्कहरू आइरहेका छन्। त्यो प्रकरणमा अदालतले एक खालको निर्णय गरिसकेको परिस्थिति पनि छ। यो प्रकरण बालेन शाहले अहिले उचाल्नुको पछाडिको कारण के हो?
राजनीति होला होइन भने अदालतको यो निर्णयमा केपी ओलीले सजाय पाउनुपर्छ भन्ने बालेन शाह को हुन् र? राजनीतिमा त फेरि जे पनि चलिहाल्छ होइन। जस्तो केपी ओलीले नै के भने भनेदेखि के को शिकार गर्नु तरवारले के अरे
के को शिकार? मलाई त याद भएन डाक्टर साहब।
तपाईँलाई यो जुन सुकुम्बासीमा चाहिँ एउटा जुन जे होस् एउटा निर्दोलाई
कर्कलो काट्नु बन्चरोले भने जस्तो भयो।
कर्कलो काट्नु भन्छ। केपी ओली त तुक्कामा फेरि नाम चलेका छन्। सुकुम्बासी बारेमा उनले अब त्यो अत्यन्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो नि त। सुकुम्बासीले चाहिँ सार्वजनिक जग्गा हत्याउनु भनेको त आपत्तिजनक हो नि। अब किन पनि आपत्तिजनक भयो भनेदेखि यस्तो हरकत चाहिँ दलका नेता कार्यकर्ताले सार्वजनिक जग्गा हत्याउने दुराशयबाट भन्नु पऱ्यो गरिराखेको अभ्यास छ, पहिलो कारण। दोस्रो कारण चाहिँ के भने यो बागमतीको सुकुम्बासीको हकमा इचङ्गु नारायणमा चाहिँ वैकल्पिक व्यवस्था गरिसकिएको भन्ने लगायतका कुराहरू छन्। त्यहाँ नगरपालिकाले हस्तक्षेप गर्न खोज्दाखेरि केपी ओलीले चाहिँ कर्कलो काट्नु केले अरे कर्कलो काट्नु बन्चरोले भनेर चाहिँ हँसी उडाए जस्तै।
बन्चरोले
त्यसको पछाडि त राजनीति छ, उनका कार्यकर्ता त्यहाँ छन्, तिनलाई आरक्षण दिन चाहिँ नगरपालिकाले उनले दुरुत्साहन गरिराखेका छन्। त्यसको प्रतिक्रिया हो कि बा बालेन शाहको? अन्यथा गिरिबन्धु टी स्टेटमा के भएर तिनीहरूलाई चाहिँ दण्डित गरिनुपर्छ कि पर्दैन भन्ने अधिकारी नगरपालिकाका मेयर हुन सक्दैनन्। तर राजनीतिमा त अब सबै कुरा चलिहाल्छ होइन। अब वीरेन्द्रको वंशविनाश त माओवादीले गरेको भनिदिन्थे, अब वीरेन्द्रको वंशविलास माओवादीले गरेको हो भने त त्यहाँभित्र त त्यो त भनौँ न अब सरकारी सुरक्षाको घेराभित्र नेपाली सेनाको परमाधिपतिलाई चाहिँ मार्ने काम भइरहेछ भनेपछि यदि त्यो माओवादीले गरेको हो भनेदेखि त त्यो त सैनिक विद्रोह हुन्छ, त्यस्तो हुन्छ नि त त्यहाँ त अर्थ त। तर अब यहाँको चलन के छ भने अर्थतिर नजाने अनर्थतिर जाने यो चलन छ। यो मैले देख्दा त्योसँग सम्बन्धित अलिकति बढी हुन्छ। अब सायद बागमती सुकुम्बासीमा जुन कर्कलोको बन्चरो प्रकरण केपी ओलीले ल्याएका थिए त्यसको जवाफ बालेन शाहले यस प्रकारले दिएको होला कि भन्न ठान्छु म। के हो त्यो चाहिँ हेर्दै जानुपर्छ,
कोइन्सिडेन्स दुइटै एकै पटक पनि भयो, त्यो हिसाबले पनि होला डाक्टर साहब।
त्यस्तो देखिन्छ।
जाँदा जाँदै अन्तिममा अब यो सन्दीप प्रकरणको अझै पनि यहाँ चाहिँ अदालतले केही वर्ल्ड कप खेल्न पाउँथे भन्ने तर्क छ। वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि म सन्दीपको पक्षमा बहस गर्छु भनेर लगाइसकेको परिस्थिति छ। यो चाहिँ डाक्टर साहबले हुन त 23 सालदेखिका त्यो द्वारिकाजको चाहिँ नि अहिलेसम्म टुङ्गान भने भन्दै हुनुहुन्छ। कम्तीमा अदालतले छिनोफानो मात्र गर्दैदेखि पनि एउटा निर्क्योल आउँथ्यो, त्यो खेलाडीको जीवनको कुराहरू हुन्थ्यो भन्ने पनि छन् कतिपय। यसमा फेरि पनि केही भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, म खेलाडी सेलाडी त्यतातिर खेलाडी कलाकार इत्यादि हामीले देखिसकेका छौँ, म त्यतातिर जान चाहन्न होइन। खालि म के भन्छु भने अदालतले कुनै पनि फैसला समयमा गर्नुपर्छ। Justice delay is justice denied भन्छ। अब यसो गर्दा अदालत पनि विवादमा अहिले चाहिँ मानिसले के भन् लख काट्नुपर्ने स्थिति भयो भने आखिर किन अदालत यो गर्छ त भन्ने भयो। ठोकिदिनु नि अदालतले पनि। न्याय क्षेत्रका साथीहरू चाहिँ के भन्छन् भने ऊ पनि आत्तिन्छ अरे क्या, भोलि उसलाई पनि भिसामा मेरै जस्तो हालत बनाइदिने हो कि अमेरिकाले भिसा नदिने हो कि भन्ने हुन्छ अरे क्या। त्यसरी आतङ्कित बनायो, यो त्यस्तो पो हुँदो रहेछ। किनभने हामी सबै कोही पनि अब राष्ट्रवादी सोचका छैनन् नेपालीहरू, मुखले मात्रै यिनीहरू राष्ट्रवादी हुन्, व्यवहारमा त उनीहरू निश्चय नै शङ्कास्पद हुन् भन्ने देख्छु म अहिले। अब राष्ट्रियताको व्याख्या गर्ने यो समयले साथ दिँदैन, कहिले फेरि त्यो गर्न पनि सकिन्छ। तर राष्ट्रियताको जे एउटा बिम्ब यो देशमा प्रचलनमा छ त्यो राष्ट्रियता हुँदैन, त्यसका मानकहरू अरू नै हुन्छन्। तर यो नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, अस्ति मसँग टकमा पनि भीम रावल व्यङ्ग्य हान्दै थिए, मैले यो भने भने खोक्रो राष्ट्रवाद भन्छन्। तर हाम्रो मुलुक चाहिँ मुलुक अप्ठ्यारोमा छ, मुलुकको राष्ट्रियता सङ्कटमा छ भन्ने कुरा त फेरि सर्वसम्मतै हो नि। त्यो सन्दर्भमा न्यायाधीशहरूले चाहिँ समयमा निर्णय, जस्तो द्वारिकाई पनि अन्तर्राष्ट्रिय स्तरका चाहिँ पाहुनाहरू आएर बस्ने। एक अस्ति पनि दुबईका कहाँका राजा आएका थिए, कतारका राजा आए त्यहीँ बसे होइन।
हो, कतारका।
त्यो स्तरको एउटा होटलले अकुपाई गरिरहेको 3 रोपनी जग्गा जबरजस्ती किसानको हडपेको भन्ने फैसला अदालतले गरिदियो भने त फेरि गजब हुन्छ होला नि त। फेरि चार्ल्स आए पनि त्यहीँ बस्ने, कतारी राजा आयो भने पनि त्यहीँ बस्ने, अनि बाह्र बुँदेहरूवालाहरू आयो भने पनि त्यहीँ बस्ने भनेपछि त त्यो त शक्तिशाली होटल बन्ने भयो, जसले 3 बिघा रोपनी जग्गा चाहिँ हत्याइराखेको भन्ने कुरा चाहिँ विचाराधीन भयो।
हो
त अदालतले ड्यामै ठोक्दिए त हुन्छ नि, तर गर्न सक्दैन। म भन्छु के भने मैले यो प्रधान न्यायाधीशसँग पनि जुवारी खेलेँ, मैले पूर्व प्रधान न्यायाधीश, निवर्तमान प्रधान न्यायाधीशसँग, किन तपाईँहरू समयमा फैसला गर्नुहुन्न भन्दा उहाँको भनाइ बारम्बार के आयो भने हामी कहाँ दरबन्दी अनुसार न्यायाधीश छैनन्, अनि अहिले त छन् त फेरि जम्मै, किन कहिले पनि फैसला हुँदैन। त्यस कारण सन्दीपको हकमा पनि म न्यायालयसँग चाहिँ अब के भन्ने, अब रिक्वेस्ट गर्छु भन्नु पर्यो, फेरि त्यो विचाराधीन मुद्दामा नबोल्नु हस्तक्षेप हुन्छ भन्ने पनि छ नै बाबु।
हो हो
फेरि यो त फेरि मानहानि लाग्ला, फेरि महिलालाई एउटा ठिक आइदियो भने फेरि या त बोलेकै पोल्यो छ क्या। त्यस कारण मेरो एउटै कुरा के भने अदालत, सम्मानित अदालतले जति समयमा चाहिँ फैसला गरिदिन्छ त्यति नै हामी यसरी बाहिर बकबक गर्न पाउने थिएनौँ क्या। त्यसकारण अब विश्वास भर गरौँ, नेपालीमा भर गर्न सकिने कुरा छैन। बा सन्दीपले केही बिराएका पो छन् कि होइन, नगरौँ, मान्छेलाई त्यसै बलिको बोको बनाइँदैन भन्ने पनि छैन।
हो,
गल्ती नै गरेको छैन, 15 वर्ष चाहिँ जेल सजाय भोगिसक्छ। साउथ एसियाको आएकै छन्।
40 वर्षसम्म भोगेर आएकै छन्।
अनि हामीलाई बोल्न एकदम गाह्रो छ। अघिदेखि मैले भने हामी जम्मै निष्ठावान हुनु जरुरी छ, इमान्दार हुनु जरुरी छ, पारदर्शी हुनु जरुरी छ। त्यो भयो भने मात्रै सभ्य र सुशील समाज बन्छ। अब आज हाम्रो चाहिँ लोकतन्त्र भने पनि हाम्रो अभ्यास एकदम जङ्गली र बर्बर हो। फलस्वरूप मान्छेमा एक किसिमको निराशा, मान्छेलाई निराश बनाउनु पनि राष्ट्र सिद्ध्याउने नै एउटा ध्येय हो भन्छन् क्या। आशा पो दिनुपर्छ त मान्छेमा त, होइन है यहाँ पनि केही हुन्छ, यहाँ पनि केही गर्न सकिन्छ, होइन हाम्रो अदालतले पनि न्याय दिन्छ भन्ने एउटा आशा जगाउने काम पो न्यायालयको। मोल मोलाई ढिलो गरेर असमयमा मात्रै फैसला गरिदिने, यसबाट त मान्छेहरू निराश। हाम्रो त्यो ललित बहादुर बम भन्ने एकजनाले मारि नै दियो नि त, मारिदियो कि मार्दैन भन्नु त, तपाईँलाई सम्झना होला नि त।
न्यायाधीश रणबहादुर बम,
रणबहादुर बम, यस रणबहादुर बम हो, मलाई त ललित बहादुर भन्नु लागेको छ। रणबहादुर बमलाई मारि नै दियो। कस्तो राम्रो न्यायाधीश थियो तिनी, प्रधान न्यायाधीश हुने मान्छे। अब उनी त मारिए, उनलाई मार्ने पनि कोचिए, के फाइदा भयो त फेरि कसैलाई? यिनका पनि छोराछोरी होलान्, यिनका पनि परिवारहरू होलान्। परपीडाबाट पनि कसैलाई कल्याण हुन्छ भने दुर्भाग्य हाम्रो समाजले परपीडाभन्दा परतिर जानेन। त्यो बोधि के अरे त्यस नाम बोधिचित्त, हेर्नु त ल एउटा रुख बिरुवा कत्रो अपराध,
बोधिचित्त, यी गौशालामा हिँड्दा हिँड्दै बिचरा ठोक्कियो भनेर हान्दैछन् चक्कु।
ल यस्तो गरिदिन्छन्। अब युरोपमा त एउटा रुख काट्ने भन्ने कुरा त कल्पना नै गर्न सक्नुहुन्न। अब अदालतले हेर्नु होला यो बोधिसत्व काट्नेलाई के गर्ने भनेर अर्को 10 वर्ष खाइदिन्छ, फैसला गर्दैन। यो बोधिचित्व काट्नेलाई पनि के सजाय गर्ने भन्ने पनि बहसको विषय हुन्छ, तर गर्छन् यिनीहरू, किनभने त्यो राजनीतिसँग जोडिन्छ, त्यो पार्टीसँग जोडिन्छ, परपीडासँग ऊ जोडिँदै जोडिँदैन भोलि गएर। त हरेकमा राजनीति ल्याएर हालिदिएपछि अहिले भन्ने नि त सुमना श्रेष्ठले त्यो भन्नुभन्दा पहिला उनले मलाई अभिनन्दन गर्नु पर्थ्यो। ठुला दलका नेतासँग सहमति नगरिकन शिक्षामा केही पनि गर्न सकिँदैन भनेको हो कि मैले हिजो भनेन उनले त्यहाँ कुन चाहिँ समितिमा दलीय सहमति बिना केही गर्न सकिँदैन। उनले एउटा रेक्टर नियुक्त गर्न सकिनन्, एउटा रजिस्ट्रार नियुक्त गर्न सकिनन्, भिसीको कुरा त टाढा छ। त्यहाँ एउटा आफ्नो सल्लाहकार पनि उनी चाहिँ प्रचण्डलाई नसोधिकन राख्न सक्दैनन् क्या, यही नै सत्य हो। अनि रासोपा रासोपा भन्नुको के अर्थ भन्छ र? त्यस कारण मूल्य निर्माणमा मैले जोड दिनुको कारण यो हो, त्यो बिना हामी केही पनि गर्न सक्दैनौँ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।